सो हेलो गाइज एन्ड नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि यो नयाँ भ्लगमा। अब भ्लग त नभनौँ, जे होस् एउटा हुन्छ नि रिजल्ट अपडेट भनौँ न होइन। जे होस् रिजल्ट आएको चाहिँ अब लगभग 4 दिन जति भइसक्यो। अब त्यही हो, हल्का बिजी भएर चाहिँ भिडियो बनाउनु पाइनँ। अनि अस्ति भ्लग हाल्दाखेरि चाहिँ जे होस् तिन चारजनाले अब रिजल्ट कति आयो, जिपिए कति आयो भनेर चाहिँ सोधिराख्नु भएको थियो। अनि इन्स्टामा पनि अब त्यही हो, खासै धेरै त होइन, जे होस् थोरैजनाले चाहिँ अब मेसेज पठाउनु भएको थियो कति आयो के आयो भनेर। जे होस् मेसेज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन हजुरहरूलाई। त्यही त हो, अब मेसेज गर्न भ्यालिड पनि छ। अब एउटा टाइममा चाहिँ अब जे होस् क्लास 12को एक्जामको बेला चाहिँ मैले हुन्छ नि त्यस्तो अब पढेर चाहिँ हुन्छ नि पढेको टाइमलेस चाहिँ खिचेर अब हालिरहेको थिएँ, हल्का फुल्का हजुरहरूलाई मोटिभेट नै गरिरहेको थिएँ। खासै मोटिभेट गरे जस्तो त लाग्दैन, त्यही पनि हजुरहरू कताबाट मोटिभेट हुनुहुँदो रहेछ होइन। जे होस् त्यति बेला त्यो मोटिभेट हुन्छु भन्ने सुनेर चाहिँ, जे होस् हुनुहुन्छ भन्ने सुनेर चाहिँ जे होस् खुसी लाग्थ्यो होइन। अब मैले गर्दा नि कोही अब हुन्छ नि मोटिभेट हुनुभयो भनेर त्यो सुनेर खुसी लाग्यो। त्यो अनुसारले चाहिँ अब मैले पढाए अनुसार चाहिँ अब यसले चाहिँ राम्रो मार्क्स ल्याउँछ होला भन्ने चाहिँ सोच्नुभएको थियो होला होइन। अब सोचे जस्तो सबै कहाँ हुन्छ र होइन। अब सोचे जस्तो हुने भए त अब नेपाल टप हान्थ्यो होइन, नेपाल टप सब ठिकठाक भने जस्तै होइन। त्यही हो, सोचे जस्तो हुँदैन। जस ओभरअल सेटिस्फाई नै छु अब मेरो मार्क्सदेखि चाहिँ, अब मार्क्स के अरे जिपिएदेखि चाहिँ। अब खासमा आएको चाहिँ ए हो होइन मेरो चाहिँ। अब जिपिए चाहिँ कति आयो चाहिँ त्यो नभनौँ, जस राम्रै आएको जिपिए। अब यसो हुन्छ नि सोच्नु न अब कति आयो भनेर, अब जस्तै अब कस्तो जस्तै हो र, अब कति छ 3.20देखि अब 3.60सम्म अब कति आयो त्यो सोच्नु होइन। जस त्यसैको बिचमा आएको जस अब हुन्छ नि त्यो जिपिएले चाहिँ अब सेटिस्फाई नै छु। अब एउटा भनाइ छ त, ए आए पनि ए प्लस आए पनि अब खाने भातै हो जाने घाटै हो भनेर, घाट कस्तो बोली के भएको घाट नै हो होइन। त्यही हो, सबै सोचे जस्तो हुँदैन। अब सोचे जस्तो हुने भयो भने त अब के कहाँ भइसक्थ्यो होइन। ठिकै छ, अब त्यो समयमा चाहिँ अब सबैजनाले सपोर्ट गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। जस राम्रो राम्रो कमेन्ट नै आएको थियो त्यति बेला, अब अहिले पनि सपोर्ट गर्दै हुनुहुन्छ। जस अब त्यही हो, अहिले नि अब हल्का फुल्का बिजी भएर चाहिँ भ्लग हाल्न पाएन मैले है। त्यही हो, अब अरू त भन्नु के छ र, अब खासै त्यस्तो केही छैन। अब एउटा बोझ हट्यो भनौँ न क्लास 12को, अब एक्जामको रिजल्टको सबै हुन्छ नि, एउटा बोझ हट्यो होइन। अब अझै बोझहरू आउनै बाँकी छ होइन। त्यही त हो, अब त्यही हो, अब के भन्नु छ र, अब खासै भन्नु त केही छैन। त्यही हो, हल्का फुल्का भिडियो बनाउनु भनेर चाहिँ अब हल्का फुल्का रिक्वेस्ट आएको थियो। अब साथीहरूको रिक्वेस्ट मान्नै पऱ्यो होइन, फेरि ठुलो भएछ ह्यान त्यान हुन त्यान भन्नुहुन्थ्यो होला होइन। ठिकै छ, अब त्यो टाइममा हुन्छ नि सबैजना सपोर्ट गरिदिनु भएको थियो, जस माया गरिदिनु भएको थियो, एकदम मिठो मिठो कमेन्ट गरिदिनु भएको थियो होइन। धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ, एकदम खुसी नै छु। अबको दिनमा पनि जे सपोर्ट गर्दै जानु होला। अब खासै त्यस्तो एक्टिभ त हुँदैन, अब हल्का फुल्का अब म नि अब आफ्नै हुन्छ नि, अब आफ्नै उसले हल्का फुल्का बिजी छु। थाहा छ होला, अब हल्का फुल्का भ्लग देखेर पनि थाहा पाइसक्नु भयो होला होइन। त्यही हो भनौँ न, अब सबैजना अब बिजी नै हुन्छन्। अब 12 पछि चाहिँ अब आफ्नो लाइफ कहाँदेखि कहाँ पुऱ्याउने भन्ने चाहिँ अब यही समय नै हो होइन। अब आफ्नो लाइफलाई चाहिँ कहाँदेखि कहाँ पुऱ्याउने भने यही समय नै हो। जस यो समयलाई चाहिँ खेर नफाल्नुहोस्, मजाले सोचेर अब यो समयलाई युटिलाइज गर्नुहोस् होइन। अब कतिपय चाहिँ जो बाहिर जाने सोचमा हुनुहुन्छ होला होइन। अब जस्तै हो, अब बाहिर नजानु भन्छु होइन, अब आफ्नै देशमा केही गर्नुपर्छ। तर त्यही हो, अब अपर्च्युनिटीहरू छैन देशमा, अब हल्का फुल्का आफूले खोज्ने अपर्च्युनिटी होइन, अपर्च्युनिटी अब के हो के भन्छ त्यसलाई, अब त्यही हो खोज्नुपर्छ। त्यही हो, अब आफ्नो लाइफ पनि सिक्योर गर्नु पऱ्यो, अब त्यही हिसाबले अब बाहिर जान नि पऱ्यो। खासै अब हल्का फुल्का यस्तो कुरा गर्न आउँदैन। ठिकै छ, जे जस्तो भए पनि अब अहिलेसम्म माया गरिदिनु भएकै छ, धेरै धेरै धन्यवाद। अब त्यही हो, अब हजुरहरूको लाइफमा नि जे होस् राम्रो राम्रो कुराहरू आउँदै जाओस्, राम्रो राम्रो कुराहरू हुँदै जाओस् होइन, त्यही शुभकामना गर्दछु। अब त्यही होस्, अब जतिले नि हेरिदिनु भयो, अब कति धन्यवाद भन्नु क्या, धन्यवाद भन्ने थाकिँदैन होइन। यस जतिले नि हेरिदिनु भयो धेरै धेरै धन्यवाद मनैबाट। जस यो सपोर्टको लागि चाहिँ अब सदैव हुन्छ नि खुसी नै हुनेछु, त्यति सपोर्ट गरिदिनु भयो त्यो समयमा चाहिँ। अब सब्सक्राइब नगरे पनि जस भ्युज चाहिँ धेरै आउँथ्यो भनौँ न होइन, त्यो हिसाबले पनि खुसी नै छु म। अब त्यही हो, सबैजना अब आफ्नो लाइफमा राम्रो प्रगति गर्दै जानुहोस्। अब हल्का फुल्का मिल्छ भने कमेन्टहरू हुन्छ नि, कमेन्ट त होइन, जस इन्स्टामा फलो गरेर यसो कुराकानी गर्दै गरौँला होइन। ठिकै छ, अब त्यही हो।
भन्न के आएन ल, अब यहीँबाट टुङ्गाम होइन भ्लग चाहिँ। त्यही हो, अब नयाँ भ्लगहरू हेर्दै गर्नुहोस् होइन। अब अहिलेको लागि चाहिँ bye bye, see you, tata, love you.